चाहिँ म चाहिँ अब यो म बेलुनै फुलाउनु पर्यो हौ। एकछिन ल, म फुलाएको देखाउँछु।
यत्रो हुन्छ कस्तो टाइट।
अँ, हुन्छ। यहाँ आउन यहाँ।
ब्रोइलर मासु फ्राई चाहिँ भएछ, दाल पकाएको सबै पाकिसकेछ त अनि। नमस्ते, welcome and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई मेरो YouTube channel Village Life Marigold लाबुङमा हार्दिक स्वागत अर्पण गर्न चाहन्छु, नमन अर्पण गर्न चाहन्छु मेरो सम्पूर्ण युट्युब फ्यामिलीका मेम्बर्सहरूलाई। प्रिय साथीहरू, युट्युबको सागरमा फेरि एकपटक डुबुल्की मार्नका निमित्त म तपाईँहरूको स्क्रिन सेटमा उदाइसकेको छु एउटा नयाँ नौलो भ्लग लिएर। नौलो र नयाँ, नयाँ चाहिँ हुन्छ तर नौलो त पटक्कै हुँदैन जस्तो मलाई लाग्छ, किनकि दिनै पछि स्टोरी क्रिएट गर्दाखेरि त्यो एउटा मान्छेको जीवनमा घटित घटनाहरू पटक पटक दोहोरिरहन पनि सक्छ। त्यस कारणले गर्दा घटनाक्रमहरू दोहोरिरहन सक्छ, त्यसको निम्ति क्षमा प्रार्थी छु। प्रिय साथीहरू, आज चाहिँ भने म हाम्रो यो भ्लग बनाउने क्रममा मेरो कान्छी छोरी मेरिगोल्ड लाबुङको जन्मोत्सवको छोटो दृश्यहरू लिएर आउँदैछु। प्रिय साथीहरू, म पनि स्कुल जानुपर्ने हुन्छ, छोरी पनि स्कुल जानुपर्ने हुन्छ, त्यस कारणले गर्दा दुवैजनाले यो भ्लगलाई चाहिँ बेलुकीको समयमा मात्रै ल्याउने प्रयत्न गरेको छौँ, किनकि दिनभरि हामी अलिकति व्यस्त रहन्छौँ, बिजी रहन्छौँ। अनि सानो छोटो दुई चारजना उसको साथी इष्टमित्रहरूलाई बोलाउनु भएको होला मेरो छोरीले, अनि उनीहरूसँगको जमघट रमझम हामी तपाईँहरूको स्क्रिन सेटमा लिएर आउनेछौँ। धरतीमा जन्मिसके पछाडि केही गर्नुपर्छ, मलाई यही लाग्छ। हामी केही हुनलाई जन्मेको हौँ, हामी केही खास हुनलाई जन्मेका हौँ। हामीले जीवनलाई बकवास कहिले पनि सम्झनु हुँदैन, हामी खास बन्नका निम्ति जन्मेका छौँ। त्यस कारणले गर्दा खास कुरालाई गरेरै जानुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूमा केही खास विशेषता छ, हामीमा खास विशेषता छ, सबैमा खास विशेषता हुन्छ। त्यस कारणले गर्दा कसैले कसैलाई पनि म धरतीमा जन्मेर बोझ भएँ भनेर नसम्झिनु होला। तपाईँ अनि म, हामी सबै माझ चाहिँ रमेर बसिरहँदाखेरि सबै माझ मैले एउटा एउटा ट्यालेन्ट चाहिँ सबैको चाहिँ जीवनमा देखेको छु। भनिन्छ नि, म त म्याथ पढाउने मान्छे, समूहमा मैले अस्ति पनि भनेको छु यो कुरा, जान्ने विद्यार्थीहरूको समूह हुँदैन कहिले पनि, नजान्ने विद्यार्थीहरूको कहिले पनि समूह हुँदैन। That is not a set, त्यसलाई सेट भनिँदैन, त्यसलाई समूह भनिँदैन। किनकि जान्ने कसलाई जान्ने भन्ने त कोही नाच्न जान्ने हुन्छ, कोही गाउन जान्ने हुन्छ, कोही चाहिँ हिँड्न जान्ने हुन्छ, भनिन्छ नि, क्याटवाक गरिरहेको हुन्छ होइन। त्यसै कारणले गर्दा त्यस्तै गरेर चाहिँ सही ढङ्गले हिँड्ने मान्छे पनि जान्ने हो, सही ढङ्गले हाँस्ने मान्छे पनि जान्ने हो। हाँस्नु पनि जान्नुपर्छ, रुन पनि जान्नुपर्छ, बोल्न पनि जान्नुपर्छ, जीवन जिउन पनि जान्नुपर्छ। त्यस कारणले गर्दा सबैमा एउटा एउटा खुबी हुन्छ, कोही पनि नजान्ने हुँदैन। कसैमा बोल्ने खुबी हुन्छ, कसैमा मौन रहन सक्ने क्षमता हुन्छ, त्यो सबैको आफ्नो आफ्नो खुबी हो। त्यस कारणले गर्दा सबैलाई आजको मेरो छोरीको जन्मोत्सवमा तपाईँहरूको स्क्रिन सेटमा चाहिँ मेरो छोरीको जन्मोत्सवलाई लिएर आउँदैछु। छोरीको जन्मोत्सवमा रमिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ नौलो कोही हुनुहुन्छ भनेदेखि कृपया भिलेज लाइफ मेरिगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु भयो, साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। घरमा नयाँ नौलो कुराहरू भइरहन्छ। हिजो हामीले गरेको नयाँ काम भनेको चाहिँ हिजो हामीले चाहिँ यहाँ सानो यो फुलको व्यवस्थापन गऱ्यौँ क्या साथीहरू। जस्तै यहाँ अस्ति निकै झोडी थियो होइन, त्यो झोडीलाई व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ। अनि लालु पातेलाई चाहिँ घरको अगाडिपट्टि लस्करै एउटा लाइनमा रोप्ने काम गरेको छु, त्यो तपाईँहरूलाई म देखाउँछु। अघि पनि मैले देखाइसकेको छु। यो है साथीहरू, हामीले यसो गऱ्यौँ, यसले कस्तो देख्यो होला कृपया भनिदिनु होला। यहाँ दुई तिन भेराइटीको लालु पाते छ, यो चाहिँ अलिक राम्रो पनि छ। यो जुन छ यो चाहिँ अलिक राम्रो छ, यो बाँकी त सबै रातो छ। अनि डबल चाहिँ मलाई त्यति मन पर्दैन लालुपाते होइन, सिङ्गल लालुपाते नै मनपर्छ। यो चाहिँ हामीले यसरी व्यवस्थापन गरेको छौँ। अब हिजो गोडमेल पनि गऱ्यौँ निकै, हामीले यतातिर गोडमेल गऱ्यौँ होइन, यतातिर निकै झार थियो नि त, यो गोडमेल गऱ्यौँ। अनि दिपा र मलाई राति साँझ क्या 6:30 7 बजेको थियो होला हिजो त, घाँस लाउन मात्रै भ्याइयो, बिहान घाँस काटिएको थियो, त्यस कारणले गर्दा घाँस लाउन मात्रै भ्याइयो क्या यो फुल व्यवस्थापन गर्दाखेरि।
चाहिँ यहाँ प्याजी बनाउनु आँट्दैछु है। मेरो छोरीको बर्थडे आज, केही छैन, गाउँघरको बर्थडे केही हुँदैन रहेछ नि त। प्याजी बनाउँदैछु। मलाई चाहिँ कुकमा चाहिँ बन्दै पार आउँदैन नि त हौ।
त्यही भएर आज कुक मगाएको छ है फेरि।
कुक मगाएको छु है साथीहरू, माथि भन्ज्याङबाट कुक मगाएको छु। भनिदेऊ के कसले ल्याइदिनु भयो आज तिम्रो बर्थडेमा, साथीहरूले सुनाइदिनु त भनिदिनु न।
अहिले
यस्तो छोरीले चाहिँ कहिले काट्छ?
यहाँ चाहिँ यहाँ हेड कुकले नै काट्दैछ है साथीहरू खोर्सानी। पाक्दैछ।
हेड कुक भन्दा पनि यो काट्ने चक्कु चाहिँ साह्रै स्पेसल छ।
यहाँ सुशील भाइ पनि आइपुग्नु भएछ।
ल अब चाहिँ हामी यहाँ हाँसेको अरे, के भन्छ हौ यसलाई भन्नै आउँदैन हौ नाम, के भन्छ दिदी यसलाई?
फुलाउने बलुन
त्यही जे भने पनि त्यो फुलाउन आँटेको छौँ। आउनु न, के गर्नु तपाईँ?
खोइ यसको त्यो डन्ठा हुन्छ नि हौ, म यो फुलाइदिन्छु कि, तर
कहाँ पो खिच्दो रहेछ हौ म त छ्या। यो कुचिरहेको छ सबै, हुन्छ है के हुँदैन?
के भएर कुचेको?
त्यो राखेको कि फुलाएको कुचिँदो रहेछ
त्यो यसको त्यो डन्ठा हुन्छ नि, छैन त।
त्यो छ। यहाँ चाहिँ हाम्रो दिदीले बेलुन फुलाउँदैछ। लु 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 छेउबाटै लगौँ न।
मलाई झरेको
अब कस्तो राम्रो देखिरहेको छ गाई।
हेलो।
उहाँलाई चाहिँ म चाहिँ अब यो म पनि बेलुनै फुलाउनु पऱ्यो हौ। एकछिन ल म फुलाएको देखाउँछु।
लु यत्रो हुन्छ, कस्तो टाइटै नभएको।
अँ हुन्छ, यहाँ आऊ न, यहाँ कस्तो पोल्दो पो रहेछ त।
ल्या उयो हावा गएन अन्त यहाँबाट त।
एकछिन नखेल्नु त।
ल्याऊ।
लु अब छेउबाट होइन है, ठिकैबाट ल।
खेलौँ न हौ एकछिन।
ए ल
ए मेरो त सासै नआउने रहेछ। नाक
भयो।
ओइ साँच्चै हावा गयो त मेरिगोल्ड। टेप ल्याउ न।
सबका हो यो, अर्को पनि छ त यहाँ, यहाँ छ अर्को, यसको गर त, अर्को पनि छ यहाँ, उ त्यो यस्तो अर्को पनि छ,
जाँदैछ हावा। के हौ? अनि
त्यही छ रेडमा। म चाहिँ यो फुल ए कता गयो? म चाहिँ बेलुन फुलाउन आँटेको छु गाइस।
दुईटा दुईटा ह्याप्पी बर्थडेको लगाउनु आँटेको थियो क्या हौ।
This is balloon होइन कि यो होइन, अनि त्यो लाउनु भनेर।
यो हावा आफै हावा गयो।
यो होइन, अब यो फुलाउने हो।
आफै हावा जाँदैछ नि।
अघिदेखि यो चाहिँ भएन कि, अनि फेरि हामी यो बनाउँदैछौँ। यो चाहिँ यो दुइटा तर मेरो अलिक ओल्ड is gold हो साथीहरू।
आज चाहिँ मेरिगोल्डको बर्थडे,
आज चाहिँ मेरो बर्थडे होइन, भर्खर थाहा भयो होला तपाईँहरूलाई, थाहा थिएन होला, अतिथिले भनेर मात्रै।
फेरि पनि तिमीलाई Happy birthday.
Thank you. यता चाहिँ फेरि फुलाउनुमा अलिक बिजी कि हाई भनेको चाहिँ साथीहरू 5-6 चोटि भइसक्यो, जति क्यामेरा खोल्छु
हाई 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 हाई। सेवारो म त सेवारो।
सेवारो भनेर सेवारो।
हाई। ए लु सेवारो लु त यस्तो
सेवारो सेवारो, म त लिम्बू हो नि, लिम्बू, खास लिम्बू।
लिम्बू त्यही त खास।
आज चाहिँ म खुवाउँदै।
यो पनि
फेरि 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 भन्नुहोस् त।
के भन्यो? के भन्यो मैले त सुनिनँ।
खै के हो?
एउटा बेलुन फुलाएको 2 घन्टा भइसक्यो।
यस्तो हुन्छ है।
भयो फाइनली।
हुन्न होला नि।
बाँध्नु चाहिँ मलाई मजाले आउँछ तर किन हाँस्यो हौ?
अघि पनि बाँध्दा उचिताको होइन उता।
ल अब साथीहरू फाइनली अब चाहिँ भयो। ट्यारान अर्को खै ओइ ल्याउँछ कि ट्यारान एकछिन ट्यारान गरौँ न।
के तिम्रो यो टी चाहिँ फुटेको रहेछ नि मेरिगोल्ड।
फुट्यो नि, छुनु त फेरि त्यो।
ल।
उही फुट्छ होला हौ छ्या।
साँच्चै यो त अलिक टाइट भएछ नि त।
ओइ नगर न अतिथि, बल्ल बल्ल। आइ यहाँ चाहिँ काम कति राम्ररी देखेको अतिथिलाई।
अँ मेरिगोल्डले चाहिँ टेबल एक्लै ल्याउँदै थियो।
सक्छु जस्तो लागेर लिएको कि अफर पर्दो रहेछ नि। आया काम सक्यो मेरो। टेबल सफा गरेको
किन फुक्नु हौ यत्रो फुकेर पनि यो
कहाँ चाहिँ खोज्यौ?
कोट
दोकानमा केकमा बाँड्ने झिरिरिरी। किन भन्ज्याङमा हुनुहुन्छ र?
चसुङमा
हाई म गलेर भुतुक्कै। के गर त लु, भर्खर आएको छ यहाँ चाहिँ हाम्रो एउटा अर्को मेहमान।
हेलो
त्यो होइन हौ, त्यो होइन, त्यो हो त्यो।
अघि आएको थिएँ कि त्यो होइन भइसक्यो
तिमी ढिलो आयो अन्त हामीले गरिसक्यौँ नि, तर पनि छ अझै।
पछाडि त्यो पनि सुक्यो।
होइन यो त फुटेको रहेछ।
म चाहिँ यहाँ टेबल लिएर सबै लागिसकेँ, टेपै छैन हौ मेरोमा।
ओइ टेप ल्याउ त मेरिगोल्ड। अनि के गर्नु यसलाई?
त्यो टेप लिएर आउँछ जसमा।
सक्छ चस्मा कस्तो राम्रो।
नगराउनु। चस्मा त कस्तो राम्री छ हौ।
अब चस्माको अब अघिसम्म कस्तो राम्रो भन्दै थियो होला, ला कस्तो राम्रो भन्दै थियो। अब चस्मालाई सबले अब हेट गर्छ, अब त्यस्तो भन्यो नि त।
मैले नगर न भन्ने। गएर नगर्नु भने
यस्तो छुच्ची छ हाम्रो गाउँतिर चाहिँ मान्छेहरू।
ए देखाउनु न फेरि।
उस बसेर उठेर उठेर के के देखाउँछ हुन्छ हौ।
ल सोधेको भए मैले
कहाँबाट मेरो दिमागमा त ग्राभिटी आएको
लु स्टार्ट।
यो खुल्दैछ नि, अब मैले यो फुकेँ, यहाँभित्र एयर छ, अब मैले यसो अब यस्तो भयो किन?
हजुर भयो गऱ्यो।
यसको पछि के छ reason?
गरेर भयो नि।
Air
त्यो हावाले
Newton's third law that states that every reaction has its equal and opposite reaction. त्यसैले जब यहाँ हामी एयर भर्छौँ त्यो एयर निक्लिन्छ अनि बलुन अपोजिट डिरेक्सनमा जान्छ।
साइन्टिस्ट यहाँ हाम्रै घरमा छ, के पढ्नु र हौ। हो ठिक हो।
वाउ ताली खै हौ।
मलाई साइन्सको सब कुरा थाहा छ।
माङमालाई चाहिँ मेरिगोल्डले काम गराउँदैछ है,
बर्थडे गर्ले मलाई काम गराउँदैछ यार।
फटाफट जानुहोस् त त्यति। लु
पालै पालो काम गराउँदैछ उसले चाहिँ।
आफूले त गर्नु हुँदैन कि।
म चाहिँ यसो आराम
के अरे के अरे यो चाहिँ कसले फुलायो यत्रो?
त्यही त
मैले यता
ए
मलाई भनेको यो भन्दै गर, म चाहिँ बेलुन फुलाउँदै, म बेलुनसँग फोटो खिच्छु साथीहरू।
अहिले गर्न सक्छ तिमीले? मेरिगोल्ड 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 अहिले गर्न सक्छ स्प्लिट?
हाई हाई होइ होइ। हजुर अझै त्यस्तो हुन्छ, अहिले देखाउँछु नि, अहिले देखाउँछु।
लु लु लु
पहिला त्यो फटाफट छिटो न छिटो, म ढोग गर्छु छिटो।
ल ल।
त्यहाँ नि
हालत
हाम्रो चाहिँ यस्तो भइरहेछ, के गर्नु, कहाँबाट सुरु गर्नु कहाँ अन्त गर्नु, मेरो दिमाग ह्याङ भइसक्यो।
छेउबाट नखिचिदिनु भन्दै थियो कि म आज छेउबाट खिचिदिनु पऱ्यो।
र साथीहरू यहाँ चाहिँ हामी बर्थडेको तयारी गर्दैछौँ। यहाँ चाहिँ हाम्रो चस्मा पनि छ। अहिले बेलुन फुटेको, फेरि त्यो पनि फुटाउने इच्छा गर्दैछ दुईजनाले, ठिकै छ।
मैले त अघि फुटाएको थिइनँ।
उसले फुटाएको
हेर न, उसले फुटाएको।
यहाँ चाहिँ हामी डेस्क अर्गनाइज गर्दैछौँ। यो चाहिँ टोपी भइहाल्यो, यो चाहिँ चक्लेट भइहाल्यो।
डेट छ भने त पहिला ह्याप्पी बर्थडे गरिहाल्छु भने।
अनि के के भन्छ भन्छ हौ त्यो चिया।
के
अँ त्यो ठिकै हो। ल ओइ बेलुनमा टेकेर झन्डै गयो म चिया।
गयो बेलुन टेक्ला ऊ अल्झ्यो है। अब
यो चाहिँ हाम्रो फुल रुम हो।
यता हेर्नु, यता हेर्नु, मेरो
बिस्तारै देखाइदिन्छु ल म हल्का। हामी चाहिँ यहाँ गर्छौँ, यो यता ढोकाको अलिक यता, यहाँ म यो तलको
ला मैले बिर्सेछु बोतल ल्याउनु।
ए साँच्ची हामीले त्यो मेरिगोल्ड ट्रेन
राख्छौँ अनि यहाँ गर्छौँ। लुगा त तलको सबै।
एकरी यो
Decoration is going on guys.
यहाँ चाहिँ हामीले ह्याप्पी बर्थडे टाँस्दैछौँ, रङ बिरङ्गी टाइपको। फर्स्ट टाइम है रङ बिरङ्गी टाइपको। अर्को पनि हुन्छ त यो, यस्तो त्यो येल्लो र ब्ल्याक कलरको पनि हुन्छ त, देखेको?
देखेको
त्यो चाहिँ खास मिलाएकै हो तर।
होला नि, त्यो यता चाहिँ गोल्डन कलरको
अँ खोल्यो खोल्यो, खै ठिकै छ।
म तिम्रो यस्तो कर्ली बनाइदिन्छु ल।
बर्थडे चाहिँ कहाँ राख्नु, अलिक माथि राख त्यो ह्याप्पी, सिधा राखौँ म ह्याप्पी अहिले यसपालि ल।
जिरा चाहिँ के राख्नु यस्तो यस्तो दामी हुन्छ।
लु खै अलिक मजा कस्तो म राम्रै देख्दैन।
यहाँ ब्ल्याक पो छ फेरि के हामी पनि बिग फ्यान।
अर्को पनि हुनुहुन्छ कि यहाँ युट्युबरै हो नि त उहाँ पनि, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
मेरो पनि छ नि युट्युब, मेरो पनि युट्युब च्यानल छ।
अँ उहाँको पनि छ,
हामी दुईजना, म र मेरिगोल्डको छ।
अँ हाम्रो छ साँच्ची। अब युट्युब छ कि भ्लगै बनाउँदैन रहेछ आज, बनाउनु न अनि यसो आएर बहिनीको बर्थडे होइन अलिकति हुन्छ।
मलाई खोल्नै त आउँदैन। ए ह्याप्पी बर्थडे भन्ने बिर्सेछु।
बस्नुहोस् बस्नुहोस्। ए thank you. यो चाहिँ हाम्रो सिक्कुमा दिदी है, मेरो के भन्छ, के दिदी भन्छ त्यो भन्नु पनि आउँदैन मलाई, जे भए पनि दिदी हो मेरो।
कसको फोन हौ नि?
ल ल चाहिँ आउनु तपाईँकै घर। कस्तो राम्री भएर चस्मा
यो
मान्छे
लिपस्टिक पनि लगाएर आएछ, अब ज्ञानी भएर बस्यो यहाँ।
ए मेरो फोन कता?
लु बस्नु त नि मान्छे, तिम्रो गिफ्ट त्यहाँ काचाकुचुक होला नि।
मेरो फोन कता?
स्टार्ट न छिटो,
सपनीमा आउनेलाई मेरो मनमा चल्नेलाई सुर्तुके मायाले
ताली बजाउनु न हौ छिटो। मेलिना राई हाम्रो घरतिरै छ, अन्जु पन्त।
मेलिना अन्जु पनि।
ल्या भक्कु हालिसकेँ मैले।
सम्हालेर राखौँ जुनी जुनीलाई।
कस्तो?
हस् त,
लु यति नै हो हाम्रो मेलिना राईको गीत चाहिँ, अरू चाहिँ आउँदैन अरे हौ।
अर्को भिडियोमा लिएर आउँछु नि, नयाँ नयाँ।
अर्को भिडियोमा नयाँ नयाँ आउँदै गर्छ।
अब त्यस्तै अर्को सालको बर्थडेतिर पनि अब अरूहरू गर्नु परेन होइन, प्र्याक्टिसै किन कसले चाहिँ गर्छ हौ भन्दा बहिनी।
नमस्ते साथीहरू, म चाहिँ ढिलो आएँ स्कुलबाट, भर्खर मात्रै आउँदैछु। आज चाहिँ लेट भयो क्या, झन्डै 5:30 6 बजे म स्कुलबाट आउँदाखेरि अलिकति अफिसियल कामले गर्दाखेरि कतै जानु पऱ्यो। अब यहाँ बिचमा चाहिँ नानीले के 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 दृश्यहरू क्याप्चर गर्यो होला, त्यो चाहिँ अब मैले एडिटिङ गर्दा मात्रै मलाई थाहा हुन्छ होइन के के क्याप्चर गर्यो। अनि अब चाहिँ हामी सेलिब्रेसन केही समय पछाडि गर्छौँ, थोरै सानो सामान्य छ।
हजुरहरूलाई भिडियो हेरिरहनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो भिडियोमा के के आउँछ कृपया हेर्दै गर्नुहोला है त। मासु है, यो चाहिँ मासु। यति हो मासु? मासु त अझै यति नै मगाउला जस्तो भयो त। मासु पाक्दैछ हाम्रो। कति हो यो?
डरलाग्दो मासु।
1.5 किलो।
डेनी दिदी, अमर दिदी, डेनी।
1.5 किलो, 1.5 किलो मासु।
अब अरू तोङ्बा छ, यो तोङ्बा सकिन्छ त हामी त्यो तोङ्बा हो यो चाहिँ,
ए, यो चाहिँ तोङ्बाको बट्टा। अब यस्तो
यो चाहिँ भिलेज लाइफको
चाइनिज तोङ्बा,
भिलेज लाइफ
होइन।
आमामामा तोङ्बा
हामी वरिपरि काहीँ छैन रहेछ नि त नि।
चाइनाबाट ल्याएको चाइनिज तोङ्बा हो यो चाहिँ।
उयो तोङ्बा खाने भाँडा चाहिँ वरिपरि सुब्बा टोलमै पाइएन।
छैन रहेछ। यो चाहिँ प्राउन होइन, यो चाहिँ प्राउन बन्दैछ हाम्रो प्राउन।
ब्राउन।
मासु चाहिँ पाकिगएछ, चलायो भने चाहिँ एकचोटि।
मैले चाहिँ चलाएको मात्रै, यहाँ कुकहरू चाहिँ अर्कै हुनुहुन्थ्यो है साथीहरू। आज चाहिँ
ब्रोइलर मासु फ्राई चाहिँ भएछ।
टाढो साह्रो हो, लोग्रे हो नि।
दाल पकाएको ए सबै पाकिसकेछ त।
झार्नु लाग्छ
अब यो छोक्रा छोक्रा चाहिँ वितरण गर्छ, झोल चाहिँ यसरी हाल्नु पर्ने।
अनि प्याजी भयो, यतापट्टि पाक्दो रहेछ। ए यो चाहिँ आलु फ्राई।
त्यो यो त पेपरले यस्तो कभर गरेर जस्तो हुन्थ्यो।
हाम्रो तोङ्बा है साथीहरू यो चाहिँ।
अघि खुलास्ता भइसक्यो, अघि खुलास्ता भएको ल।
कस्तो खतरा। अर्को खै बट्टा अरू छैन
के
यता पनि चित्त भइगयो त।
डल्लो पऱ्यो दुईजनालाई अर्को हुँदैन त्यो।
हुन्छ, त्यो पनि सबै हाल्नु त।
म कुन जान्छु भन्दै थिएँ हाम्रो
बिर्सेर पो आएछु अनि पालिमा।
के अरे?
अरू त भएछ कि चिल्ली छोडेन छ।
अनि लुगा त फेर्नु नि भन्छ, राम्रै भएर मात्रै।
अब चाहिँ हामी बर्थडे सेलिब्रेसनतिर छौँ है साथीहरू। यहाँ छोरीको केक
के भयो भन त?
खुट्टा लाग्यो।
भोलि मेरो नानीले भ्लग हेरेर मम्मी तपाईँ त बेला पनि झ्याएको हुनुभएको।
बनेन
बल्लेछ। मम्मी लगाइदिन।
नगर्दा
तिम्रो होइन
होस् न, लाओस् न,
होइन मेरो लगा त
लौ हजुर
लगा बहिनी
कसम
म त लाउँदिनँ।
लगाऊ।
एकैवटा लाउ न अन्त, त्यससँग पनि लगाऊ।
केक सबै लाउनु पऱ्यो नि त यता।
हजुर।
अनि ल बहिनी आमा छोरीको केक साटो साटो हुँदैछ साथीहरू।
ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे मात्रै।
ल भन ए टु you छोरी भन्ने।
मलाई त म त गुल्ले खाँदिनँ ल, म चाहिँ गुल्ले खाँदिनँ, त्यसैले साथीहरू मैले केक लिइनँ है। ल तिमीले खाइदेऊ ल।
धेरै धेरै शुभकामना।
यता
खै म टिकी लगाइदिउँ हो।
होइन सर लड्नुहुन्छ त्यो चिप्लो रहेछ। किन बस्नुहोस्।
बर्थडे मेरीगोल्ड। अब यहाँ गेम सुरु भएको छ नि यहाँ।
यहाँ चाहिँ हाम्रो राजेन्द्र सर हुनुहुन्छ अनि मेरिगोल्डको म्याडम पनि हुनुहुन्छ।
अब यहाँनिर गेम पो सुरु हुने रहेछ।
ह्याप्पी बर्थडे।
एउटा मात्रै जुत्ता लगाएकै
यहाँ साथी साथी दुईजनालाई जम्ल्या हो भनेर सोध्नु भएको थियो साथीहरूले है। उहाँहरूको साथी साथी है, अतिथि देवन एन्ड मेरिगोल्ड लिम्बू।
जम्मा खाएको
अब चेसङमाको पालो आयो।
बहिनी र मेरो
कस्तो खतरा खायो त। Thank you पनि नभनेको तर्फबाट। बहिनीलाई केक मनपर्छ? ए अब यहाँ यी ओहो ल
रिमझिमले के भन्ला हाम्रो दिदीको यसको हात पनि
यहाँ आशीर्वाद दिनुहुँदैछ ठुलो मम्मीले। ठुलो मम्मीको तर्फबाट है साथीहरू यो केक चाहिँ उहाँले ल्याइदिनु भएको, छोरीले चाहिँ काट्ने काम मात्रै हो।
बाबा
अब चाहिँ हाम्रो खानपानतिरको तयारी छ है साथीहरू। यो चाहिँ हाम्रो दिदीले कोदोको जाँड ल्याउनु भएछ। अब यहाँ तोङ्बा खाने कोही पनि छैन, अनि त्यो भएर यहाँ चाहिँ तोङ्बा नभएकोले गर्दाखेरि हामीले चाहिँ आजलाई भनेर यो के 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 बट्टामा हालेर खाने भनेर चाहिँ तयारी गरेको। मैले पिप्सिङ पनि जङ्गलबाट बनाएर, पिप्सिङ भन्छ नि यसलाई, पिप्सिङ जङ्गलबाट बनाएर ल्याएको अहिले नै।
मलाई त थाहा छैन, मतलब यस्तो मैले देखेकै थिइनँ।
अनि त्यो जाँड चाहिँ अब तोङ्बा चाहिँ मसिनो मसिनो कपमा छानेर खानुभन्दा यसो तोङ्बा जस्तो बनाएर खानुपर्छ भनेर प्लास्टिकको जरमा भए पनि बनाएर खाँदैछौँ है साथीहरू। चाहिँ भएको चाहिँ त्यो घटना चाहिँ चारजना भाउजूहरूको लागि। यहाँ सर र म्याडमलाई चाहिँ अहिले नचल्ने अरे नि त, उहाँहरू चाहिँ अहिले अलिकति शोकमा हुनुहुन्छ। भर्खर भर्खरै हजुरआमा बित्नु भएको, म भर्खर हिजो अस्ति भर्खर मैले मालुमको एउटा भ्लग हालेको थिएँ, उहाँहरूकै गाउँको हो त्यो चाहिँ, सबैले मन पराइदिनु भएको थियो होइन। अनि त्यो भएर यो उहाँहरूलाई नचल्ने, उहाँहरूलाई चाहिँ पापड स्प्राइट छ उहाँहरूको निम्ति।
यहाँ स्प्राइट पनि छ।
बर्थडे गर्ल चाहिँ यता हुनुहुन्छ साथीहरू, खुवाइ खतरा छ उहाँको। उहाँ चाहिँ हाम्रो माङमा दिदी, यता हाम्रो अतिथि बहिनी, त्यहाँबाट मान्सी लिम्बू,
मान्छे
बाँकी हो किम्बु।
सिकुम लिम्बू, अनि त्यस पछाडि यता हाम्रो चसुङमा लिम्बू, यहाँ आयो हाम्रो के पनि आयो,
आमा किम्बु त अनि अरू के भयो?
प्याजी।
प्याजी पनि आयो, प्याजी पनि टिप्नु, पापड पनि रहेछ, प्राउन पनि रहेछ, जुस अझै छ होला।
जुस त्यहाँ उसको सिद्धेछ कि यहाँ लगाइदिउँ न।
ए ल,
लु।
चलाउन प्याजी पाएन। म दिएकै नि तपाईँलाई टिपेको। टिपेको छुइनँ।
प्याजी मिठो भएछ, पिरो छैन?
छैन।
पिरो छैन? ए किवीको वाइन हो साथीहरू, किवीको वाइन अनि स्प्राइट रहेछ सरहरूलाई, तोङ्बा रहेछ हाम्रो
त्यसो पनि नसक्यो नमस्ते पो गरेपछि त दिन्छ त नमस्ते।
भाउजूहरूलाई।
बत्ती लाउँछ सोधिरहेको छ।
चल्दैछ आज डरलाग्दो यहाँ।
पार्टी है।
नमस्ते गरिहाल्यो नि।
खै
कसले नमस्ते गर्छ?
यो चाहिँ मेरो है साथीहरू,
खै चिरन भाउजूलाई
खाँदिनँ म त।
म चाहिँ वाइन साइन केही खाँदिनँ, म चाहिँ छोरीको बर्थडेमा।
ला यसो पनि नदेखाउनु नि, म त यसो चुसिहालौँ भनेको त चान्स पाइनँ।
साह्रै ठुलो छ नि त हौ।
यो चाहिँ हाम्रो मान्छेले दिएको गिफ्ट छ हेर्नु, नानीलाई के दिएछ
अरे थाहा भइसक्यो मलाई।
उहाँले दिएको गिफ्ट छ साथीहरू,
हेर्नु न के छ, आलु चाहिँ कुरा छ नि।
हेरौँ प्याकिङ त खतरा छ त, के हो?
ल्या के
आमामामा।
ए यहाँ पो रहेछ, यहाँ पो रहेछ।
मम्मीले
ला ला
कपी र पेन दिइरहेको थिएँ कि अन्त ना भन्दै
मेरो देख छैन यहाँ छ।
ल गिफ्ट खोल्दैछ साथीहरू नानीले, यो चाहिँ दिने चाहिँ उहाँ।
मैले प्याक गरेको होइन नि त ला।
अनि सुरुमा खानेकुराहरू आयो त, अनि
खानेकुरा मात्रै छ नि यहाँ त।
के के रहेछ हेर्नु, यहाँ त प्याकिङ त खतरै हो।
लड्डु रोल
लड्डु, पेडा, रोल, को अरे
चेडा लेटर पनि छ, पढेर
लेटरै हो
यो चाहिँ
सुनाइदिनु।
होइन हौ, लेटर
लेटर हो।
ए क्लिप
ए यो चाहिँ क्लिप रहेछ, स्टार, यो चाहिँ स्टार।
स्टार
यो दिने मान्छे चाहिँ ए सिक्किम दिदीहरू उहाँ हुनुहुन्छ, यो चाहिँ उहाँले दिनुभएको अरे।
सिक्किममा दिदी। यो चाहिँ
त्यो चाहिँ कप हो।
अनि यहाँ हामी खोल्दैछौँ,
कप नभए खालि कप।
है दिदी,
खोलिएन? अब खोलिए। Let me see what is this,
दिदी मलाई यो दिनु ल।
म लान्छु, Cover गर्नु चाहिन्छ।
let me see what is this. यहाँ आएछ एउटा कप, बिहान बिहान पानी खानु पर्छ।
म्यारी
माङमा दिदी सेम
माङमा दिदी, यो चाहिँ उहाँबाट आएको गिफ्ट है, हाम्रो माङमा दिदीबाट।
मेरो मात्रै फाल्टो छ हौ सबभन्दा।
यहाँ रहेछ
कपै रहेछ।
के रहेछ खै हेरौँ।
कप।
यहाँ रहेछ अर्को, यो चाहिँ तातो पानी खाने कप रहेछ, दुईवटा कप। अप्सना म्याम अरे यो
यो चाहिँ के दिनुभयो नभन है अगाडि।
मलाई थाहा भए पो थाहा भएको।
चाहिँ हाम्रो अप्सना म्याडम मेरिगोल्डको मिसले दिनुभएको अरे। हेरौँ
मैले कस्तो सोध्ने पो, यता नखोला है, म पहिला हेर्छु। स्टेसनरी
यो चाहिँ के रहेछ हेरौँ है त। यहाँ चाहिँ के रहेछ हेरौँ, एउटा पर्स रहेछ, त्यस पछाडि पर्स रहेछ, पर्समा चाहिँ रिबन रहेछ।
रिबन,
ए पर्सभित्र पनि सामान,
सेलटेप,
ल्या येल्लो रिबन।
सेलटेप,
पेन,
पेन, अरू
पेन्सिल, ग्लु,
ग्लु,
ग्लु, त्यो चाहिँ पेन्सिल, अरू के छ?
पेन, पेन्सिल, अनि colour,
colour pencil त 1 packet, 2 packet, geometry box, आमामामामा,
2 packet, geometry, glitter pen, diary,
diary, drawing copy,
diary, अनि तल अरू के?
colour pen, ए drawing copy.
drawing copy.
राम्रो कति हो कति? छोरीलाई इनफ भएछ अब चाहिँ।
अप्सरा म्यामको पनि मनपर्छ तपाईँलाई?
तिमीलाई मन पर्यो गिफ्ट? गिफ्ट मन पर्यो? के चाहिँ मन पर्यो?
अप्सरा म्यामको क्लिप।
क्लिप, क्लिप, अरू क्लिप, अर्को
यो पनि क्लिपै हो। क्लिप, यो पनि क्लिपै।
दुईटा क्लिपै हो।
यो पनि क्लिप, अर्को उ त्यो चाहिँ उयो
सेम।
ए सेम
अनि
त्यो चाहिँ लकेट।
के हो? यो हाम्रो घरबाट किन किन्नु भएको?
ए उहाँकोमा चाहिँ पसल छ नि त साथीहरू, हाम्रो सानो पाहुनाकोमा चाहिँ, उहाँ चाहिँ हाम्रो पाहुना हो नि त।
के छ हाम्रोबाटै किन्नु भएको?
अनि हाम्रो नातिनी उहाँ चाहिँ, नातिनी यता हेर्नु, नातिनीकोबाट हराइ किनेको हो। ल अब के भन्दा हाई भनिदिउँ न साथीहरूलाई। ल साथीहरू, अहिले चाहिँ लगभग लगभग 11 पनि बज्यो। अनि अब साथीहरू पनि घर घर जा लाग्नुभयो होइन, सरहरू आउनुभएको थियो, मेरिगोल्डको म्याडम पनि आउनुभएको थियो। अनि साह्रै धेरै अब महानुभावहरू हामीले बोलाएनौँ, छरछिमेकीहरू पनि थोरै मात्रै। अब अनि आजको यो झन्डै लाइट पुगेन नि त, आजको हाम्रो छोरीको जन्मोत्सव विशेष कार्यक्रममा तपाईँहरूलाई हामीले चाहिँ राम्रो दृश्यहरू पस्कन त सकेनौँ हामीले थोरै समयमा, अलिकति हतार पनि भयो, घरको गार्जेन भएको कारणले गर्दाखेरि थुप्रो कुराहरूमा संलग्नता आफ्नो रहन्छ, रहनु पनि पर्छ। त्यो भएको कारणले गर्दा क्यामेरा मुभ गर्दाखेरि कता कता आज चाहिँ अब राम्रो भएन होला, देखिएन होला, माफी चाहन्छु सबैजनालाई। अनि मेरिगोल्ड लाभुङ, भिलेज लाइफ मेरिगोल्ड लाभुङमा मेरिगोल्ड लाभुङकै चाहिँ आज चाहिँ बर्थडे होइन, जन्मोत्सव थियो। अनि छोरीको चाहिँ अब 13औँ वसन्त पार गरेर ऊ 14औँ वसन्तमा लाग्दैछ आजबाट चाहिँ। अनि त्यस अवसरमा हामीले एउटा सानो कार्यक्रमको आयोजना गरेको थियौँ। छरछिमेकी थोरै भाउजूहरू अनि मसिनो बच्चाहरू उसको साथीहरूलाई मात्रै हामीले बोलाएर चाहिँ आज कार्यक्रम गऱ्यौँ। अनि आज कार्यक्रम खास केही पनि थिएन, तर पनि आज चाहिँ अब भनौँ न मान्छेले धरतीमा जन्म लिइसके पछाडि चाहिँ उसको महत्त्वपूर्ण दिनहरूको सुरुवात त्यही दिनदेखि सुरु हुन्छ। के बन्ने के गर्ने, त्यो जन्मिसके पछाडि मृत्युसम्मको जुन यात्रा हुन्छ त्यो तयार भइसकेको हुन्छ। त्यसमध्येमा यो 13औँ वर्ष पार गरेको यो खुसियालीमा चाहिँ र 14औँ वर्ष सुखद साथ पार गरोस् भनेर चाहिँ एउटा शुभकामनासहित मनाइने यो उत्सवलाई हामी जन्मोत्सव भन्ने गर्छौँ। जन्मोत्सव महत्त्वपूर्ण कुरा हो, हजुरहरूले पनि मनाउनुहुन्छ सायद। जन्मोत्सव मनाइरहँदाखेरि हामीले बिर्सनै नहुने कुरा भनेको चाहिँ आफ्नो आमालाई, किनकि आमाले त्यस दिन चाहिँ धेरै ठुलो कष्ट, एउटा मृत्युलाई जितेर बच्चालाई जन्म दिएको हुन्छ। त्यसैले हरेकले आफ्नो जन्मदिन मनाइरहँदाखेरि आफ्नो आमालाई चाहिँ स्मरण गर्नुहोला भन्न चाहन्छु म। अनि अरू त अब भन्नु केही पनि छैन, हजुरहरू त्यसै पनि एउटा टार्गेट लिएर अगाडि बढ्नु भएको छ। त्यही भएर मेरो शुभकामना यही छ मेरो युट्युब फ्यामिलीका हाम्रो मेम्बर्सहरूलाई चाहिँ, सम्पूर्ण जतिले पनि भ्लगहरू हेर्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो जीवनलाई टार्गेट बनाएर हिँड्नु होला, एउटा टार्गेट एउटा लक्ष्य लिएर अगाडि बढ्नु होला। र मैले अगाडि पनि भन्ने गर्थेँ, त्यो सीमाभन्दा पारी चाहिँ हामी गएर जाने प्रयत्न गर्नु हुँदैन। ठिक्क लिमिटमा पुगिसके पछाडि हरेक चिजको एउटा लिमिट हुन्छ, लिमिटदेखि माथि जाने प्रयत्न गऱ्यौँ भनेदेखि चाहिँ जीवन विफल हुनसक्छ। त्यसैले ठ्याक्कै लिमिटमा प्रवेश गरिसके पछाडि त्यो चरममा पुगिसके पछाडि चाहिँ सेटिस्फाइड हुन पनि पर्छ। र पहिलो कुरा सबै मान्छेको आफ्नो आफ्नो लक्ष्य प्राप्तिको दौरानमा चाहिँ प्रत्येकको भनौँ न एउटा एउटा इगो पनि हुन्छ अनि प्रत्येकको एउटा एउटा दुश्मन पनि हुन्छ होइन। सबैको शत्रु त जसको पनि हुन्छ, त्यो चाहे त्यो सिधा होस्, अब गौतम बुद्धको त शत्रु थियो होइन, जिजस क्राइस्टको त शत्रु थियो, मार्न खोजिएको थियो। जिजस क्राइस्टलाई त आफ्नै चेलाको कारणले गर्दाखेरि उसको मृत्यु पनि भएको थियो, हामी सबैलाई थाहा छ त्यो कुरा होइन। जुडास सायद मलाई लाग्छ नाम पनि। अनि त्यो शत्रु जसको पनि हुन्छ, मित्र पनि हुन्छ, शत्रु पनि हुन्छ। र आफ्नो प्रतिस्पर्धी, शत्रु पनि भन्न चाहन्न म त, प्रतिस्पर्धी भन्छु। प्रतिस्पर्धीको चाहिँ लाई चाहिँ जितेर अगाडि जानु छ भने उसको टाइमिङ बिगारिदिनुपर्छ साथीहरू। जस्तै म एउटा कथा भन्छु म तपाईँहरूलाई, मैले पनि पढेको कुरा हो यो चाहिँ होइन। एउटा देशको एउटा सुल्तानले दुईजना अपराधीहरूलाई चाहिँ गल्ती गरे बापत उनीहरूलाई मृत्युदण्डको सजाय दिने चाहिँ घोषणा गरेछ। मृत्युदण्ड दिने क्रममा चाहिँ फाँसी दिनु परेछ दुईजनालाई। अनि त्यसमध्येमा एउटा पहिलो जुन अपराधी थियो उसलाई चाहिँ थाहा थियो अरे कि त्यो सुल्तानले चाहिँ आफ्नो घोडालाई अत्यन्तै धेरै माया गर्छ भन्ने कुरा थाहा थियो अरे। अनि त्यो भएर त्यो पहिलो अपराधीले भनेछ अरे, सुल्तान तिमीले मलाई यो मृत्युदण्डबाट चाहिँ मुक्त गरिदिन्छौ भने एक वर्षमा म तिम्रो घोडालाई उड्ने बनाइदिन्छु भनेर। यो कुरा सुनेर सुल्तान खुसी भयो, किनकि उसले घोडालाई प्रेम गर्थ्यो। अत्यन्तै चकित पनि भयो, खुसी पनि भयो, म उड्ने घोडामा चढ्ने भएँ, संसारको सबभन्दा त्यो पहिलो म व्यक्ति हुने भए जो उड्ने घोडामा चढ्नेछु। ऊ खुसी भएर उसलाई मृत्युदण्ड दिनबाट वञ्चित गराउन तयार भएछ अरे। त्यति नै बेला दोस्रो कैदीले भनेछ अरे कि तिमी गलत कुरा गर्दैछौ, यो के भनेको तिमीले, घोडा कतै उड्न सक्छ? तिमीले गलत बोल्दैछौ, केवल आफ्नो मृत्युलाई एक वर्ष पर टार्दै मात्रै छौ तिमी, एक वर्ष पछाडि तिमी अवश्य मर्छौ किनकि घोडा उड्न सक्दैन भनेर। त्यति नै बेला पहिलो कैदीले भने, होइन, म मेरो मृत्युलाई चारवटा मृत्युबाट बच्नुको निम्ति एउटा चारवटा अवसर दिन खोजेको हो मैले भनेर। पहिलो अवसर, एक वर्षभित्रमा सुल्तान मर्न सक्छ। दोस्रो कुरा, एक वर्षभित्रमा म पनि आनन्दले मर्न सक्छु, आफ्नै कालले मर्न सक्छु। तेस्रो कुरा, एक वर्षभित्रमा त्यो घोडा पनि मर्न सक्छ। र चौथो कुरा भनेको चाहिँ सायद म घोडालाई उडाइदिन पनि सक्छु। त्यस कारणले गर्दा असम्भव भन्ने केही पनि हुँदैन। उसले मात्रै के गर्यो, उसले चलाखी गर्यो, चतुराई गर्यो, उसले सुल्तानको टाइमिङलाई बिगारिदियो। त्यस कारणले गर्दा चतुराई साथ आफू अगाडि बढ्न सक्नुपर्छ र अरूको टाइमिङ बिगारिदिन सकियो भनेदेखि प्रतिस्पर्धामा हामी फर्स्ट हुन सक्छौँ। ल यति भन्दै साथीहरू अब अर्को भ्लगमा हामी भेट्ने नै छौँ। छोरी आउनु यता, ल हात हल्लाउनुपर्छ हामी आज, छोरी पनि चाहियो नि यहाँ। छोरी म अन्त यहाँ दिपा पनि छ। हामी चाहिँ बिदा माग्छौँ आजको भ्लगबाट। हामी परिवार नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि Bye bye.
Bye bye.
Bye bye.